गरेको थिएँ, सबै कुरा डकुमेन्टहरू होटलदेखि लिएर सबै रेडी थियो। इमिग्रेसनमा चाहिँ लास्ट मोमेन्टमा हजुरको गइसकेको थियो कि म लेडिज त्यो जुन हुन्छ नि काउन्टरमा अफिसर, उहाँले बोलाएर लेडिज सिङ्गल त पठाउने होइन भनेर ब्याक। त्यतिखेर हाँस्ने कि रुने भएको थिएँ म।
अनि होइन भन्नु भएन त कम्पनीले मलाई बोलाएको, कम्पनीले गरेर।
सबै डकुमेन्ट थियो सबै, धेरै नै। इभन स्टिल अहिले पनि मेरो बाबाकै रोल बोल्छु। बाबाले मलाई ट्रस्ट गरेर सपोर्ट गर्नुभएको छ, त्यही भएर म अहिले यहाँसम्म पुगेको छु। एउटा त अब म आफूले आफूलाई पनि कहिले पनि मतलब कमजोर ठानेर अब म यस्तो अब केटी मान्छे भनेर म कहिले नै आफूलाई पनि निग्लेक्ट त गरिनँ। मैले जहिले पनि छोरै मान्छे जस्तो सोचेर, बाबाले पनि भन्नुहुन्छ जस्तै अब कतिजना अब लेडिजहरू अब बाहिर जान डराउनुहुन्छ नि त, यता ट्राभल गर्न डराउने, अब केही कुरा गर्न डराउने। मलाई चाहिँ त्यस्तो दिमागमा होइन, मैले चाहिँ होइन म गर्छु, मैले गर्न सक्छु भनेर त्यो एउटा चाहिँ मसँग चाहिँ कन्फिडेन्स थियो, फिलिङ्स चाहिँ थियो र मोटिभेट चाहिँ मैले आफूले आफूलाई नै गरेको थिएँ कि। बाबाको त धेरै नै छ, बाबाको सपोर्ट धेरै नै छ लाइफमा। अनि एउटा कस्तो फिल हुन्छ हामी केटी मान्छेले चाहिँ फर्स्ट टाइम सोद्धाखेरि कस्तो हुन्छ नि, ल एकजना यदि आफूले चाहिँ सबै कुरा यदि ल एकजना माया गर्ने मान्छे आछ भने चाहिँ आफूले पनि त्यही अनुसारले गरिन्छ नि त। ल अब उनी हो है मेरो सबै कुरा उनी हो, अब अरू मलाई केही चाहिँदैन भन्ने त्यो फिलिङ्स आउँछ नि त, त्यो पनि आएको थियो। कति कुराहरू चाहिँ कस्तो हुन्छ भने माया सुरुको बेला चाहिँ माया नै सबै थोक हो भनेर बुझिन्छ होइन, त्यो चाहिँ अब प्यार अन्धा होता है भने जस्तो हो। तर पछि पछि चाहिँ जुन प्र्याक्टिकल लाइफमा हुँदै गएपछि चाहिँ मायाले मात्रै चाहिँ पुग्दैन, मायाले मात्रै चाहिँ पुग्दै पुग्दैन।
ल त्यो सुरु गरौँ।
हुन्छ,
ल के यो कालो चियाबाट टेस्ट गर्दैन गर्नु त।
हस्,
अनि के छ बहिनी खबर खबर?
ठिक छ दाइ। आज हजुरसँग भेट्ने भन्दा नि धेरै पछि भयो।
बल्ल मौका मिल्यो है। अस्ति कति 2-3 महिना भइसक्यो प्लान गरेको है।
एकदमै प्लान अगाडि नै गरेको थियो, हजुर पनि बिजी भयो, म पनि फेरि मेरो आफ्नो कामले नै बिजी बिजी भयो।
त्यही त। त्यही त। अनि कस्तो चल्दैछ दुबईको लाइफ?
तपाईँको लाइफ अब नेपाल भने त नेपाल नै हो, तर पनि अब कामको हिसाबले गर्दा चाहिँ ठिकै छ, कामको यताउताले चाहिँ दुबई ठिक छ।
चलिरहेछ।
अलिकति गर्मी चाहिँ सहन नसक्ने,
गर्मी छ
गर्मी धेरै, बाहिर गर्मी भित्र गए जाडो हुन्छ, AC too much.
है। कति भयो दुबई आएको?
दुबई आएको म अहिले रिसेन्टली चाहिँ 6 मन्थ कम्प्लिट भयो, 7 मन्थ हुँदैछ।
ए त्यही भएर अलि युज टु नभएको होला गर्मीले
हजुर, युज टु नभएको म त
है। गर्मी त डर लाग्यो, गर्मी लाग्यो भनेपछि यो फर्स्ट समर हो यहाँनिर है।
फर्स्ट समर हो फर्स्ट। पहिला पहिला आउँदाखेरि चाहिँ म जाडो महिनामा हजुरको यो स्प्रिङ टाइममा आउँथेँ कि, पहिला पहिला नि ट्राभल गरिरहेको थिएँ नि त।
कस्तो?
त्यो टाइममा चाहिँ मलाई दुबईमा चाहिँ गर्मी हुन्छ यस्तो साह्रो भनेर चाहिँ थाहै थिएन। योपालि चाहिँ गर्मी टु मच
अनि के कुराले चाहिँ I mean हुन्छ नि, के कुराले चाहिँ दुबई नै रोजेको, दुबई आउनुपर्छ भनेर चाहिँ के कहाँबाट सोच आयो?
यस्तो थियो। के अरे दुबई चाहिँ खास पहिलाबाट मेरो दिमागमा चाहिँ आउँथ्यो। मैले के भन्थेँ भन्दाखेरि म काम गर्ने काम चाहिँ म नेपालमै गर्छु, नेपालमै केही गरेर देखाउँछु, तर दुबई चाहिँ घुम्न जान्छु र बिजनेस गर्न चाहिँ जान्छु भनेर त्यो दिमागमा चाहिँ थियो कि पहिल्यैबाट हामीले त्यो एउटा मेनिफेस्टेसन गर्छौँ नि, त्यो चाहिँ थियो। तर मेरो अलिकति अगाडि 2019को फर्स्ट फर्स्ट टाइममा चाहिँ मैले दुबई एप्लाई गरेको थिएँ। त्यतिखेर चाहिँ मेरो रिजेक्ट भइदियो।
केमा एप्लाई गरेको
म टुरिस्ट भिजामा अब सिङ्गल लेडी, भर्खर ब्याचलर पढ्दै थिएँ, होइन मास्टर पढ्दै थिएँ।
थियो? ए टुरिस्ट भिसामा।
अनि इमिग्रेसनबाट मलाई फिर्ता पठाइदियो।
ए त्यहाँ आइसकेर?
आइसकेर नि अनि सब त्यस्तो केही गरिनँ।
भन्नाले त्यतिखेर के त्यो बेला सेटिङ सेटिङ हुन्थ्यो नि, त्यस्तो केही थिएन, त्यत्तिकै आफै ठिकै।
अब म त सिम्पल हिसाबमा आएँ नि त, टुरिस्ट जाने।
अँ अँ
अनि जो म जुन कम्पनीमा काम गर्थेँ नेपालमा, त्यो कम्पनीले नै मलाई खास बोलाएको थियो कि एज अ त्यही।
अँ
अनि यताउता मिलाएर के के गर्न सकिन्छ भनेर मैले चाहिँ यो स्विस इन्टरनेसनल होटल्स एन्ड रिजोर्टसँग चाहिँ काम गरेको थिएँ नि त, जुनको हेड अफिस चाहिँ यहाँ दुबईमै छ कि खास। त्यो कारणले पनि अनि प्लस एज अ घुम्ने पनि भनेर म चाहिँ ट्राई गरेको थिएँ। सबै कुरा डकुमेन्टहरू होटलदेखि लिएर सबै रेडी थियो। इमिग्रेसनमा चाहिँ लास्ट मोमेन्टमा हजुरको गइसकेको थियो कि म लेडिज त्यो जुन हुन्छ नि काउन्टरमा अफिसर, उहाँले बोलाएर लेडिज सिङ्गल त पठाउने होइन भनेर ब्याक। त्यतिखेर हाँस्ने कि रुने भएको थिएँ म।
अनि होइन भन्नु भएन त्यो त कम्पनीले मलाई बोलाएको, कम्पनीले गरेर।
सबै डकुमेन्ट थियो, सबै।
अनि त्यो पनि त्यो उनीहरूले रोक्नुको कारण चाहिँ
जान दिएन। यस्तो रहेछ, म जाने एप्लाई गरेको टाइमको एक महिनादेखि चाहिँ हजुरको सिङ्गल लेडीलाई चाहिँ नपठाउने भनेको छ, किनभने हजुरको यो धेरै केसेस छ नि त स्टिल अहिले पनि।
ए अँ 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 अँ
अब त्यसरी टुरिस्ट भनेर जाने अनि फर्केर नआउने भनेर यो अब चलिरहेकै हो। यो पहिला पहिला चाहिँ धेरै थियो अरे। त्यो गर्दाखेरि अब यहाँ कति चाहिँ अब त्यो गर्ल्स ट्राफिकिङ अब त्यस्तै त्यस्तै के के भएको भएर अब दुःख पाएको सुनिरहेको हुन्छ नि त न्युजमा। त्यो भएर त्यही रिस्कले चाहिँ उनीहरूले चाहिँ मलाई नपठाएको रहेछ सिङ्गल लेडीहरू।
ए
अब दुबईको एम्बेसीबाट एउटा लेटर चाहियो अरे, त्यो त फ्यामिलीलाई मात्र प्रोभाइड गर्छ नि त त्यस्तो लेटर त, त्यो पोसिबलै छैन।
अँ अँ
अनि त्यसपछि त भएन, मिलेन। मैले के गरेँ, भोलिपल्ट पनि भोलि त जान देला भनेर म आफैले सेल्फ 160को टिकट काटेर फेरि भोलिपल्ट नै गएँ, किनभने त्यो हजुरको भिजा त 1 मन्थको हुन्छ। अनि अब मलाई त के थाहा, अब अलिकति भर्खर भयो थियो, त्यति साह्रो आइडिया थिएन नि त। अनि गइसकेपछि त्यो मेरो नाम हुँदो रहेछ नि त त्यहाँ सिस्टममा नाम हुँदो रहेछ।
ए हो, त्यो सिटमा हालिसकेको हुँदो रहेछ।
सिस्टममा फेरि आयो हिजो भोलिपल्ट नि आयो, भोलिपल्ट नि फर्केँ।
अँ
फर्केर घर गएर के गर्ने, घर गएर चुपचाप लगाएर बसेँ। अनि त्यो मोमेन्ट चाहिँ मेरो लागि एकदमै त्यो थियो कि त्यसपछि चाहिँ मैले के सोचेँ, म दुबई भन्ने चिज कहिले पनि जाँदिनँ,
अँ
दुबई भन्ने चिज कहिले पनि जाँदिनँ, म नेपालमै के गर्छु अब, भयो पुग्यो मलाई भनेर। किनभने दुई तिनचोटि नै त्यस्तो भयो नि त। पछि फेरि के गर्दा गर्दा काम कुराले के कुराले लास्टमा दुबई नै आउनुपर्ने भयो।
ए
तर नेक्स्ट टाइम चाहिँ मैले एप्लाई गर्दा चाहिँ अब लक पनि भनौँ, अनि अब एक त मास्टर पनि कम्प्लिट गरिसकेको थिएँ, अनि अर्को भनेको चाहिँ हजुरको बिजनेस अब एज अ फ्रिलान्स पनि सुरु गरिसकेको थिएँ, अब एउटा होटलको फ्रन्ट अफिस म्यानेजर। अनि त्यो गर्दाखेरि चाहिँ इमिग्रेसनमा अलिकति बोल्न पनि सकेँ नि त, त्यो भएपछि अलिकति मेच्योर टाइपको बोल्न पनि सकेँ।
अँ अलिक कन्फिडेन्स बिल्ड।
सेकेन्ड टाइम इजी भयो। अनि त्यो चाहिँ एउटा खुसी हुँदो रहेछ क्या। अब त्यो डर लाग्छ नि त, फर्स्ट टाइम पनि त्यस्तै भएको अनि सेकेन्ड टाइम पनि त्यस्तै होला कि भन्ने डर चाहिँ थियो।
अँ
तर मैले चाहिँ अलिकति आफूलाई आफूलाई कन्फिडेन्ट तरिकाले बोलेपछि चाहिँ सेकेन्ड टाइम आएँ। त्यसपछि त आउने जाने क्रम चलि नै रहेछ।
अँ अलिकति बाल्यकालतिर कस्तो रह्यो बाल्यकाल चाहिँ, कहाँ कहाँ हुर्केको, कहाँ पढेको, अलिकति बाल्यकालहरू बताइदिनु।
म काठमाडौँमै हो हुर्केको। मेरो गाउँ चाहिँ कुलेखानी हो। अहिले त एकदम फेमस छ चितलाङ भनेर, त्यहाँ त एकदमै हजुरको कुलेखानी भनेको यो हाइड्रो पावर प्रोजेक्ट चितलाङ भन्नेमा हजुरको त्यो लेक छ नि, त्यहाँनिर मान्छेहरू जान्छ नि त, अहिले एकदम फेमस छ त्यो।
त्यो कुलेखानी जम्प गर्ने ठाउँ हो? ए अँ हाइड्रो अँ अँ अँ
जुन अहिले यो हजुरको हेटौँडा जाने बाटो दक्षिणकाली हुँदै फर्पिङ साइडबाट पनि जान्छ।
अँ
मेरो गाउँ चाहिँ त्यहाँ हो। मेरो बाबा चाहिँ अब पहिल्यै आफूले दुःख गरेर काठमाडौँ आएपछि उहाँ काठमाडौँमा सेटल भएपछि अब हामी त काठमाडौँमै हुर्क्यौँ। त्यति साह्रो गाउँको चाहिँ कहिलेकाहीँ दसैँमा जाने आउने चाहिँ गर्थ्यौँ। काठमाडौँमै हुर्क्यौँ। अनि त्यसपछि मैले ब्याचलर काठमाडौँमै सकाएँ। अनि मास्टर चाहिँ मैले पोखरा गएर गरेँ, किनभने मलाई पोखराबाट चाहिँ अफर आएको थियो होटलमा कामको लागि। काम चाहिँ मैले रिसेप्सनिस्टबाटै सुरु गरेको, कहिले 18 घन्टा, कहिले 24 घन्टा। यो 3 मन्थ त मैले अलमोस्ट 18 our 20 our पनि काम गरेको छु त्यस्तरी।
त्यो बेला, त्यो मास्टर गर्ने बेला?
त्यो मास्टर गर्ने टाइममा काम मैले एसएलसी दिने बित्तिकै सुरु गरेको। मैले स्कुलमा पढाउँथेँ।
ए।
मैले 4 वर्ष स्कुलमा पढाएँ, म म्याथमेटिक्स टिचर थिएँ। त्यसपछि एउटा यो एज अ रिजर्भेसन अफिसर भनौँ, हेड अफिसमा, होटलको जुन हेड अफिस हुन्छ नि काठमाडौँमा, त्यहाँ काम गरेँ 2 वर्ष। त्यसपछि चाहिँ नि होटलमै रिसेप्सनिस्टबाट काम गर्दै गर्दै जाँदाखेरि हजुरको लगभग 6 वर्ष 7 वर्ष चाहिँ होटल लाइनमै काम गरेर त्यही हजुरको फ्रन्ट अफिस म्यानेजर गरेँ।
त्यो एसएलसी दिँदा, एसएलसी पढिरहेको बेला हुन्छ नि, त्यो बेला टिचिङ गर्ने त्यो चाहिँ कसरी त्यो सोच आयो?
हजुर,
I mean त्यो केही केही कारणले चाहिँ आफूले त्यो पढाउनु थालेको थियो कि तर आफूले के के रिजन थियो कि?
होइन, मेरो पढाइ चाहिँ ठिकै थियो, not bad.
म चाहिँ यो थ्योरी सब्जेक्टभन्दा मलाई चाहिँ म्याथमेटिक्स सब्जेक्ट चाहिँ अलिक सजिलो लाग्छ। अनि मलाई चाहिँ स्कुलबाटै प्रिन्सिपल सरले फर्स्टमा चाहिँ यो जुन हाम्रो एसएलसी दिएपछि 3 महिनाको ग्याप हुन्छ नि हाम्रो, त्यसमा चाहिँ अब कम्प्युटर क्लास गर्ने, के के गर्ने। अनि मलाई चाहिँ स्कुलबाट प्रिन्सिपल सरले भन्नुभयो कि आएर भोलिन्टियर गरिदेऊ भनेर। अनि हुन्छ, let's try भनेर म भोलिन्टियर गर्न गएँ। क्लासहरू लिएँ, 3 महिना क्लास लिएपछि चाहिँ ओके अब चाहिँ टिचर गरिदेऊ, पढाइदेऊ भनेपछि मैले ग्रेड हजुरको 1 क्लास एलकेजीलाई अनि 6सम्म चाहिँ क्लास लिएँ। त्यसपछि कन्टिन्यू भयो 4 वर्ष। त्यही सरले नै एप्रोच गर्नुभएको थियो, प्रिन्सिपल सरले नै आएर।
ए ए ए अनि त्यसपछि चाहिँ कलेज गएर त्यो छोडिदिनु भयो कि?
कलेज त कन्टिन्यू, बिहान कन्टिन्यू, किनकि स्कुल टाइम त सजिलो छ नि त हजुरको, पब्लिक होलिडे हुन्छ धेरै, त्यसपछि स्याटरडे बिदा भइहाल्यो।
ए, त्यसपछि कन्टिन्यू, तर यता पढाउने पनि कन्टिन्यू भइरहेको थियो।
अनि कलेज त मर्निङ थियो नि त फेरि हाम्रो 6 to 9 हुन्छ, अनि 9:30मा स्कुल पढाउन जाने हो, एउटा क्लास स्किप गरेर जान्थेँ।
ए, अनि त्यसपछि चाहिँ कस्तो रह्यो अनि त्यसपछि होटल लाइनमा चाहिँ कसरी?
होटेल लाइन
ए, त्यसपछि त्यो त कहाँ रिजर्भेसनमा केमा?
हजुर, यो चाहिँ जुन होटल चाहिँ चितवन र लुम्बिनीमा थियो, त्यो दुइटाको हेड अफिस चाहिँ काठमाडौँमा, तर दुईजनाको चाहिँ दुइटै होटलको एमडीहरू चाहिँ एउटै हुनुहुन्थ्यो र अनि उहाँहरूको दुइटै प्रपर्टीको चाहिँ एज अ हजुरको जस्तै अब यो रिजर्भेसन चाहिँ यो लाजिमपाटमा थियो, त्यहाँनिर हेर्ने स्टार्टिङ कामहरू सिक्नलाई चाहिँ होटल चाहिँ के हो एक्ज्याक्ट भनेर चाहिँ मैले त्यहाँबाट सुरु गरेको कि त्यहाँबाट थाहा पाएको।
अँ ए अँ
अनि त्यो 2 वर्ष सकिसकेपछि लगभग ओभरअल होटलको कामहरू, रिजर्भेसन कसरी ह्यान्डल गर्ने, के के इमेलहरू भयो, हरेक कुराहरू बुझिसकेपछि अब चाहिँ म माथि चढ्नुपर्छ, फेरि रिस्क लिनुपर्छ, अब लाइफमा सधैँ यसरी नै हुँदैन भनेर ठ्याक्क अफर आएको कि हजुरको।
अँ
अब दुःख पनि गरेँ एकदमै, अनि तर भगवान्ले कता कताबाट हुन्छ नि एउटा एउटा अपर्च्युनिटी ठ्याक्क अगाडि ल्याएर राखिदिनुहुन्छ कि, त्यो गर्दा गर्दा नै मलाई अपर्च्युनिटी आइहाल्यो।
अँ
फेरि पोखरामा गएर गर्नुपर्ने भयो। अब 4 स्टार होटल भनेपछि राम्रै हुन्छ नि त। मेरो लागि त फर्स्ट थियो एक्सपिरियन्स होटलमा डिरेक्टली गर्नलाई, तर मैले स्टार्ट चाहिँ गरेँ। जस्ट राम्रै थियो हजुर, काम गर्ने टाइम पनि राम्रै थियो, त्यो टाइमहरू पनि राम्रै छ।
जस्ट
अब त्यो बिचमा अलिकति के भन्ने त्यसलाई, रमाइलो पनि थियो, रमाइलो सँगसँगै कति अब दुःखको पार्टहरू पनि थियो, तर त्यसले चाहिँ त्यो कुराले चाहिँ मलाई कहिले पनि मेरो काममा चाहिँ एफेक्ट गरेन। किनभने
कस्तो दुःखको पार्टहरू भन्दा के थियो, के कुराले चाहिँ त्यो बेला चाहिँ के असर परेको थियो र के कुराहरू कि त्यो काम गर्दामा अलिकति स्ट्रगलहरू त्यस्तो त्यस्तो प्रब्लमहरू कि के?
त्यो त्यस्तो त होइन, किनभने अब मेरो फ्यामिली अलिकति सपोर्टिभ नै हुनुहुन्थ्यो। मैले जे गर्छ, मलाई चाहिँ के भन्नुहुन्थ्यो नि, जे गर तर आफूलाई चाहिँ तल हुने काम चाहिँ कहिले नै नगर भनेर। मलाई चाहिँ मेरो बाबा नै सबैभन्दा चाहिँ टपमा छ। बाबाले कहिले पनि मलाई केही कुराको लागि चाहिँ नाइ यसो नगर उस्तो नगर चाहिँ कहिले पनि रोक्नु भएन, किनभने उहाँलाई नि विश्वास छ कि मैले चाहिँ कहिले पनि उहाँहरूको अब शिर झुक्ने काम चाहिँ गर्दैन भनेर।
एउटा नेपालमा हुन्छ नि एउटा इन्डिपेन्डेन्ट अब छोरी मान्छे भएर यसरी अब काम गर्दै, अब हाम्रो नेपालमा त कति वर्ष भयो नि कामहरू गर्दैन त्यति होइन, तर अब तपाईँ त इन्डिपेन्डेन्ट भएर पोखरा जानुभयो थियो, त्यो बेला चाहिँ कति फ्यामिलीको सपोर्ट कतिको इम्पोर्टेन्ट हुँदो रहेछ, कति उहाँहरूको ट्रस्ट बिल्ड गर्न कति गाह्रो हुँदो रहेछ, कस्तो कस्तो हुँदो रहेछ?
त्यही त मैले अब अरूहरूको पनि देखेको हुन्छु होइन, जस्तै अरूको फ्यामिलीहरूमा चाहिँ हजुरको के हुन्छ भने अब छोराछोरीहरूलाई चाहिँ आमा बुवाले यो नगर, त्यहाँ नजाऊ, किन जानु पर्यो भन्ने अलिकति त्यो हुन्छ। मेरो कन्टेस्टमा चाहिँ त्यस्तो हुनु भएन, सपोर्टिभ नै हुनुहुन्थ्यो। ठिक छ, अब लाइफमा आफ्नो लाइफमा यदि यो कुरा गर्दाखेरि ठिक हुन्छ भने गर भनेर भन्नुहुन्थ्यो कि। अनि फेरि म अब पहिल्यैबाटै मेरो चाहिँ नाम नर्मली साथीहरूले चाहिँ चरी, अब स्कुलमा नि इभन मिसले चरी राखिदिनु भएको थियो। अहिले चाहिँ त्यो कुरा रिलेट मलाई चाहिँ गराउँछ, किनभने म चाहिँ एक ठाउँमा बस्न सक्दिनँ, त्यसमा चाहिँ केही न केही गरिरहनु पर्ने, केही न केही नयाँ केही न केही गरिरहनु पर्ने, यदि केही नयाँ सिक्नुपर्ने छ भने जाने म। अनि घरमा चाहिँ बस्दै नबस्ने, घरमा चाहिँ बस्दै नबस्ने, बाहिरै काम गर्ने, घर चाहिँ राति हो सुत्नलाई, बिहान राति चाहिँ फेरि घर टाइममा जानुपर्छ, रात हुनुभन्दा अगाडि चाहिँ घरभित्र आउनुपर्छ, दिउँसो बरु काम गर, यताउता साथीभाइ जाऊ चाहिँ भन्नुहुन्थ्यो। बेलुका चाहिँ कहीँ पनि होइन, बेलुका 6 बज्नुभन्दा अगाडि चाहिँ घर आउनु पऱ्यो, त्यो एउटा टाइमसम्म, एउटा टाइम लिमिटसम्म। अब पछि पछि त अब अझै मेच्योर हुँदै गएपछि, अलिकति एज बढ्दै गएपछि त अब त्यही अनुसारले फेरि काम पनि हुन्छ, त्यो कुरामा चाहिँ त्यस्तो रोक्नु भएन।
अहिले यतिसम्म आइपुग्नु हुन्छ नि, अब तपाईँले भन्नु बाबाको रोल, अब बाबाले धेरै सपोर्ट गर्नुहुन्छ, यहाँसम्म आइपुग्नुको लागि बाबाको रोल कतिको कतिको भाइटल भयो, कतिको उहाँको रोल कतिको थियो?
धेरै नै। इभन स्टिल अहिले पनि मेरो बाबाकै रोल भन्छु। बाबाले मलाई ट्रस्ट गरेर सपोर्ट गर्नुभएको छ, त्यही भएर म अहिले यहाँसम्म पुगेको छु। एउटा त अब म आफूले आफूलाई पनि कहिले पनि मतलब कमजोर ठानेर अब म यस्तो अब केटी मान्छे भनेर म कहिले नै आफूलाई पनि निग्लेक्ट त गरिनँ। मैले जहिले पनि छोरै मान्छे जस्तो सोचेर, बाबाले पनि भन्नुहुन्छ जस्तै अब कतिजना अब लेडिजहरू अब बाहिर जान डराउनुहुन्छ नि त, यता ट्राभल गर्न डराउने, अब केही कुरा गर्न डराउने। मलाई चाहिँ त्यस्तो दिमागमा होइन, मैले चाहिँ होइन म गर्छु, मैले गर्न सक्छु भनेर त्यो एउटा चाहिँ मसँग चाहिँ कन्फिडेन्स थियो, फिलिङ्स चाहिँ थियो र मोटिभेट चाहिँ मैले आफूले आफूलाई नै गरेको थियो कि। बाबाको त धेरै नै छ, बाबाको सपोर्ट धेरै नै छ लाइफमा।
त्यो भन्दै गर्दा प्यारेन्ट्स भनेको चाहिँ के हो जस्तो लाग्छ तपाईँको जीवनमा?
प्यारेन्ट्स भनेको साथीभाइ भनेको आउने जाने गर्छ लाइफमा। हजुरको कोही साथीभाइ पनि पर्मानेन्ट हुँदैन, सबै कुरा टेम्पोररी हुन्छ। तर फ्यामिली प्यारेन्ट्स भन्ने कुरा त सधैँभरि चाहिन्छ नि त। म अलिकति फ्यामिलीसँग त्यति साह्रो खुलेर कुरा त गर्दिनँ, एउटा डर भन्ने चिज चाहिँ फेरि बाबा देखेर, मतलब बाबाले सपोर्ट गर्नुभयो भने जस्तै बाबासँग खुलेर बोल्ने, मम्मीसँग खुलेर बोल्ने त्यो चाहिँ म कहिले नै गरिनँ। बरु बाहिर चाहिँ, बाहिर आउट अफ the world चाहिँ छ हजुरको एकदमै, तर घरमा पुगेपछि चाहिँ डर लाग्छ कि बाबासँग कुरा गर्नलाई।
तर बाबा र मम्मीमा चाहिँ अलिकति कसले हुन्छ नि तपाईँलाई अलिकति आफ्नो मनको कुराहरू अलिकति पोख्न चाहिँ को को सजिलो लाग्छ बाबा र मम्मीमा चाहिँ?
मेरो त्यस्तो छँदै छैन। म कस्तो खालको भन्ने, म अलिकति जस्तै रिलेटिभ्सहरू भयो, फ्यामिलीसित अलिकति क्लोजनेस भएर म कुरा अहिलेसम्म मैले गरेको छैन। सपोर्ट त छ, एक डराइ डराइ टाइपको सपोर्ट चाहिँ छ होइन, तर यस्तो मतलब त्यो खुलेर हुन्छ नि एउटा त्यो बुवा छोरीको मम्मीहरूको त्यो कुरा हुन्छ नि, जिस्किने यताउता गर्ने, त्यो चाहिँ त्यो मलाई त्यो आउँदै आएन कि कहिले पनि।
तर छोरी मान्छेहरू त हुन्छ नि अलिकति घरमा एउटा माहौलै अलिक, छोरी मान्छे भएपछि त्यो घरको माहौलै अलग हुन्छ नि त, अलिकति एउटा बाबाआमासँग क्लोज हुने त्यो हुन्छ नि, त्यो भने त्यो तपाईँमा भएन कहिले पनि?
अह हो, म छैन, म सधैँ त्यो बाहिर बाहिरै हिँड्ने काम गर्ने भएर होला। अनि त्यो यस्तो भयो, खासमा चाहिँ मेरो मम्मी चाहिँ हुनुहुन्न। मेरो मम्मी म सानो हुँदाखेरि नै उहाँ बित्नु भएको थियो, मलाई चाहिँ हल्का मात्रै थाहा छ।
ए
अनि त्यो दिनदेखि मेरो बाबै हुनुहुन्छ मेरो पछाडि स्ट्यान्ड बाई। अनि जे कुराको लागि पनि अब हरेक कुरामा चाहिँ अब कति कुराहरू मम्मीसँग सेयर गर्नुपर्ने हुन्थ्यो टाइपको बाबासँग गर्न सकिनँ, तर त्यो कुरा फेरि बाबाले बुझ्नुहुन्थ्यो।
एक्ज्याक्टली।
त्यही भएर मेरो बाबा चाहिँ एकदम अन्डरस्ट्यान्डेबल हुनुहुन्छ। कति कुरा हुन्छ नि लेडिजकै कुराहरू पनि, अब सानो सानो हुँदाखेरि त मम्मी त हुनुहुन्थेन, अनि त्यो कुरामा नि कति कुरामा चाहिँ बाबाले चाहिँ यस्तो तरिकाले भनिदिनुहुन्थ्यो कि त्यो हामीलाई अक्वर्डै फिल हुँदैन थियो कि। अनि होइन मेरो हुनुहुन्छ अहिले सानो मम्मी हुनुहुन्छ, अब उहाँ नै हुनुहुन्छ मेरो लागि अहिले चाहिँ। अब उहाँले मेरो फ्यामिली भनौँ न कभरअप गरेर त उहाँले बस्नु भएको छ, मेरो भाइ मेरो बहिनी बाबालाई हेर्नु भएको छ, बाबालाई सपोर्ट गर्नुभएको छ, सो उहाँलाई पनि म एकदमै मान्छु।
तर अलिकति त अब भन्नुभयो होइन, कहिलेकाहीँ लाग्छ मम्मी एउटा हुन्छ नि, मम्मी भएको भए म यति कुरा गर्थेँ, यस्तो गर्थेँ, कति कुरा सेयर गर्थेँ भन्ने कुरा कहिलेकाहीँ लाग्छ, त्यो कमी महसुस हुन्छ?
अब अरूहरूको देखेर चाहिँ कता कता चाहिँ हुन्छ त्यस्तो, तर मैले फिल गरेँ चाहिँ मलाई अब सबै कुरा बाबाले नै गरिदिनु भएको छ नि त, त्यो भएको भएर चाहिँ होइन। अभियसली मम्मीको त्यो एउटा जोन त छ, मम्मी भइदिए हुन्थ्यो भन्ने टाइपको त हुन्छ नि त। अब आमा छोरीको एउटा त्यो रिलेसन भनेको छुट्टै हुन्छ, तर त्यो कुरालाई चाहिँ बाबाले त्यस्तो साह्रो आउन पनि दिनु भएन। प्लस म अलिकति बाहिर काम गर्ने अनि आफै अब अलिकति एक्स्ट्रोभर्ट भएर बाहिरको कुराहरू सोच्ने टाइपको भएको भएर चाहिँ त्यति साह्रो चाहिँ।
तर तपाईँलाई थाहा छ मम्मीसँगको मोमेन्टहरू केही बिताउनु भएको केही थाहा छ कि?
म सानै थिएँ त्यति, मलाई एकदमै हल्का थोरै थोरै मात्रै याद छ, सायद वर्ष त होइन, सायद म 1 क्लासतिर थियो होला, सायद
कति वर्षको हुनुहुन्थ्यो? त्यही 3-4 वर्ष भनेपछि।
5, 5, 6 थियो होला, 5, 6 थियो।
तर केही मोमेन्ट त्यस्तो केही?
हल्का त्यो इमेज चाहिँ याद छ, इमेज याद छ। अनि मामा घर गएको याद छ, मेरो मामा घर बुटवल, मामा घर गएको याद छ, त्यो कुरा याद छ। तर हजुरको जुन हुन्छ नि, जुन एउटा पुरै यादै हुने गरेर एक्सपिरियन्स, त्यस्तो चाहिँ छैन, सानै पनि भएर होला। त्यो कारणले पनि अब बाबासँगै भयो नि त पहिलाबाट, बाबासँगै भयो। अनि मेरो बहिनीहरू चाहिँ पछि, मेरो बहिनीहरू झन् सानो सानै थियो दुईजना, उनीहरूलाई चाहिँ हामीले होस्टेलै राखिदिन्थ्यो। बाबाले चाहिँ बहिनीहरू दुईजनाले चाहिँ होस्टेलमा राखेर मलाई चाहिँ बाबाले सँगै राख्नुभएको कि, त्यो भएको भएर चाहिँ यस्तै छ।
ठिकै छ नि त।
अनि यति सबै कुरा भएर हुन्छ नि, तपाईँ अब तपाईँले एक्लै इन्डिपेन्डेन्ट भन्नुभयो, आमाको सबै कुरा बाबाले गरिदिनु भयो होइन।
हजुर,
अनि त्यो बाबाको रोल हुन्छ नि, बाबाले तपाईँलाई बाबालाई हुन्छ नि, मैले बाबासँग यो कुरा या मैले बाबासँग यो कुरा गरिदिनु पाएँ म बाबालाई खुसी बनाउन सक्छु भन्ने केही लाग्छ?
धेरै कति हुन्छ कति हुन्छ। अब मेरो बाबा स्टिल काम गर्नुहुन्छ, उहाँ सायद 50-50 कटिसक्नुभयो होला। हाम्रो चाहिँ एउटा यो ड्याङ छ, यो भेजिटेबल उल छ नि हजुरको, कार्पेट बन्छ नि, कार्पेट बुन्ने जुन उल आउँछ त्यो चाहिँ कलर गर्ने चाहिँ हाम्रो ड्याङ छ। मेरो बाबा स्टिल पनि अझै पनि काम गर्नुहुन्छ, जुन काम हेरेर मैले गर्न सक्दिनँ होला कि त्यो काम। हजुरको कलरिङ गर्ने पार्ट त एकदमै गाह्रो हुन्छ नि त। उहाँ चाहिँ एकदमै हार्डवर्किङ हुनुहुन्छ क्या, बिहान 5 बजी उठ्नुहुन्छ, 6 बजी हुन्छ, बेलुका नि कामै गरिरहनु भएको हुन्छ। अब एज त अब भइसक्यो नि त, 50 कटिसक्यो। अनि मलाई चाहिँ अब कता कता हुन्छ कि अब मैले अब अहिले गरिनँ भने बाबाको लागि मैले चाहिँ अब गर्नुपर्छ, अब चाहिँ धेरै कुराहरू गर्नुपर्छ, किनभने अब नेपालमा त हाम्रो लिजमा हो नि त सबै कुरा, इच्छा हुन्छ नि त एउटा टक्क घर बनाइदिएर बाबालाई एटलिस्ट बुढेसकालमा चाहिँ के बाबाले केही नगरिकन, बाबा मम्मी दुवैजना केही नगरिकन आनन्दले बस्न पाऊँ भन्ने त्यो चाहिँ मेरो एउटा आउँछ, त्यो चाहिँ त्यो म गर्छु पनि।
Wish you all the best. तपाईँको त्यो एउटा हुन्छ नि मनबाट चाहेको कुरा तपाईँले त्यो पुरा पनि होस्।
हजुर
अघि तपाईँले भन्नुभयो जस्तो तपाईँको हरेक त्यो पाइलामा भगवान्ले पनि ठ्याक्क पुरा गरिदिएको थियो भन्दा, त्योभन्दा चाहिँ भगवान्लाई चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
हजुर, भगवान्लाई गर्छु म, भगवान्लाई धेरै विश्वास गर्छु। काम त आफैले गर्नुपर्छ, कर्म त आफैले नै गर्ने हो, तर त्यो कर्म गरिसकेपछिको फललाई रिजल्ट दिने चाहिँ भगवान्ले हो। म गर्छु नि भगवान्लाई। एउटा पोइन्ट थियो, त्यो पोइन्ट ब्रेक भइसकेपछि चाहिँ म अहिले एकदमै भगवान्प्रति चाहिँ लाग्छु।
भगवान्प्रति लाग्नुहुन्छ?
एकदमै।
पहिला चाहिँ लाग्नु हुन्थेन?
पहिला अब लागिन्थ्यो, तर त्यस्तो साह्रो हुन्छ नि अब पूजा गर्न जाने, बिहान बेलुका त्यो हरेक कुराहरू बार्ने त्यस्तोवाला त गर्दैन थियो नि त, नर्मली ढोग्ने यताउता त्यो चाहिँ हुन्थ्यो मनभित्र। तर अहिले चाहिँ अलिकति गरिन्छ धेरै नै।
ए हो।
लाइफमा धेरै पाठहरू सिकेको छु, लाइफले धेरै कुरा सिकाएको छ, त्यो कारणले भगवान् पनि हुनुहुन्छ। अब चाहिन्छ पनि, दुःख पर्दा मात्रै होइन कि सुख पर्ने बेला नि भगवान् चाहिन्छ भन्ने कुरा चाहिँ त्यो बुझेको छु कि
अलिकति धार्मिक हुन्छ नि, स्पिरिचुअल हुनकोमा कतिको जरुरी छ जस्तो लाग्छ एज अ सबै मान्छेको लागि, एज अ ह्युमन बिइङको लागि त्यो हुन्छ नि धार्मिक हुन, त्यो कुरा जान्न, त्यो प्रेयर गर्न कति इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
धेरै चाहिन्छ। अब यस्तो हुन्छ, हरेक मान्छेको सिचुएसन कस्तो छ त्यसमा डिपेन्ड गर्छ। अब कसैको लाइफ इजी गोइङ भइरहेछ भने त अब खासै दिमागमा आइँदैन नि त। मलाई चाहिँ मेरो कन्टेक्समा चाहिँ भगवान्लाई मैले जब मानेदेखिबाट चाहिँ मैले आफूले आफूलाई चाहिँ सम्हाल्न सकेको, अझ अझ बलियो गरेर भन्ने जस्तो लाग्छ। किनभने यदि मैले भगवान् नमानेर आफूले आफूलाई नसम्हालिदिएको भए म आज कि कुनै कुनामा डिप्रेसन एन्जाइटी बोकेर बस्थेँ जस्तो लाग्थ्यो कि। तर म चाहिँ होइन, अब let it go गर्ने, भगवान् हुनुहुन्छ, सबै ठिक हुन्छ भनेर मान्छु मैले।
अलिकति ब्याक टु ब्याक नेपालै जाउँ होइन। अनि त्यसपछि तपाईँ जस्तो पोखरा जानुभयो, पोखरामा मास्टर गर्दा पढ्नु, मास्टर गर्दा गर्दै काम त्यो सँगसँगै काम पनि गर्नुभयो होइन।
हजुर,
अनि त्यहाँको चाहिँ कस्तो रह्यो त्यहाँको दिनचर्याहरू हुन्छ नि, कसरी लाइफ बितेको थियो त्यहाँनिर?
त्यहाँ सुरुमा म जाने बित्तिकै जब मैले, किनभने मेरो त लजिङ फुडिङ होटलै दिन्थ्यो नि त, सो अनि लगभग हजुरको मर्निङ इभिनिङ काम नै हुन्थ्यो, अनि ब्रेक ड्युटी हुन्थ्यो कि ब्रेक हुन्थ्यो। ब्रेक टाइममा चाहिँ के गर्थेँ भने मेन त लेक साइडमै थियो अझ झन्, अनि जाने, त्यसपछि हजुरको वक इभिनिङ वक जान्थेँ, या त दिउँसो खाली हुँदा दिउँसो वकिङ जान्थेँ एक्लै, कोही चाहिँदैन थियो मलाई। अनि एक्लै इभिनिङ जाने, कहिलेकाहीँ स्कुटर हायर गरेर कहिले कता पुग्ने कहिले कता पुग्ने, एक्लै हो त्यो पनि।
त्यही भएर चरी नाम राखिदिएको, उडेको उडे गर्ने भएर।
म पोखरा जाँदा मैले काठमाडौँबाट पोखरा स्कुटर लगेर गएको,
ए त्यहाँबाट पनि?
काठमाडौँबाट पोखरा।
अँ।
पछि उता गएर सबै कुरा म्यानेज भइसकेपछि म फेरि गएँ, दसैँको बेला थियो, म घर गएर मैले स्कुटर घरमा चाहिँ बाबालाई स्कुटर किनेँ मैले होइन, किनभने त घरमा त थियो, अब एउटा नयाँ लिनु पऱ्यो भनेर काठमाडौँ पुगेँ। अनि स्कुटर मैले लिएँ, डियो एउटा, त्यो डियो अझै पनि छ। अनि लिएर बाबालाई चाहिँ कसरी लाने भन्नुभएको थियो, अनि मैले चाहिँ होइन म ट्रान्सपोर्टमा हालेर लाने हो भने।
अँ।
छोरी त कहाँ, बाबालाई कुरा अहिलेसम्म थाहा छैन।
अँ।
अनि पछि मैले चलाएर लगेँ, म 6 घन्टामा पोखरा पुगेको।
स्कुटर लगेर एक्लै एक्लै नै हो।
एक्लै?
मैले लगभग 3 चोटिसम्म गरेँ पोखरा काठमाडौँ। पछि चाहिँ मैले छोडिदिएँ। पछि चाहिँ अनि फ्लाइटबाट आउने जाने गरेँ। त्यो एउटा हुँदो रहेछ कि एउटा जोस हुँदो रहेछ कि एनर्जी।
जोस जोस एनर्जी।
कानमा हेडफोन हाल्यो अनि बिच बिचमा रोक्यो, कफी खायो, हिँड्यो। त्यो छुट्टै मजा, छुट्टै रमाइलो छ त्यो।
त्यसको चाहिँ आनन्द हुन्छ है। त्यही त, अलिकति त्यसको त्यही त, त्यसको आनन्द पनि अर्कै छ क्या है।
त्यो
आफ्नो एउटा फ्रिली जानु त्यो मजा अर्को छ।
हो। अनि त्यो एक्लै स्कुटर हाँक्नु र डबल हाँक्नुमा धेरै फरक पर्छ नि त। अनि त्यो क्रेजिनेस थियो कि त्यो टाइम एउटा। मैले के के चाहिँ गरिनँ होला, हजुरको एडभेन्चर एक्टिभिटिज सबै गरिसकेँ। अनि म चाहिँ के भयो भने पोखरामा काम गर्दै क्रममा चाहिँ लगभग 1 वर्ष बित्यो। त्यसपछि चाहिँ अब मैले एकजना साथी पाएँ फेसबुकको थ्रुबाट। अनि जोसँग चाहिँ अब मैले चाहिँ सोचेँ ल है अब चाहिँ म यो मान्छेसँग चाहिँ मेरो दुनियाँ, लभ is blind.
देखेँ। त्यो चाहिँ खासै त्यतिखेर पढ्दै गर्दाखेरि त्यही फेसबुकमा भेटेको कि त्यो पोखरा हुँदै?
होइन, किनभने म होटलमा काम गर्थेँ अनि मेरो जो पार्टनर हुनुहुन्थ्यो उहाँ चाहिँ प्याराग्लाइडिङ पाइलट हो।
अँ। अँ।
अनि त्यो टर्म हुन्छ नि त, सो उहाँले नै एप्रोच गरेर ल त नि अब सुरु सुरुमा त म त्यस्तो बोयफ्रेन्ड बनाउँदै हिँड्ने साथीभाइ त्यस्तो थिएन कि मेरो धेरै। त्यो चाहिँ अब अति नै गरेर ल त नि होस् बोलिदिउँ भनेर बोलेँ। अनि एउटा कस्तो फिल हुन्छ हामी केटी मान्छेले चाहिँ फर्स्ट टाइम सोद्धाखेरि कस्तो हुन्छ नि, ल एकजना यदि आफूले चाहिँ सबै कुरा यदि ल एकजना माया गर्ने मान्छे आछ भने चाहिँ आफूले पनि त्यही अनुसारले गरिन्छ नि त। ल अब उनी हो है मेरो सबै सबै कुरा उनी हो, अब अरू मलाई केही चाहिँदैन भन्ने त्यो फिलिङ्स आउँछ नि त। त्यो पनि आएको थियो। अनि एक वर्षपछि we got married.
त्यो चाहिँ होइन, सुरुको दिनमा उहाँले एप्रोच गरेर कस्तो तपाईँहरू पहिले चाहिँ भेटेकै हो?
पहिला होइन, त्यो उहाँले मलाई देख्नु भएको रहेछ फेसबुकबाट।
देखेको?
अनि म होटल कुन होटलमा काम गर्छ पनि थाहा रहेछ।
अँ अँ। थाहा रहेछ।
त्यसपछि मलाई फेसबुकमा मेसेजहरू गर्नुभयो अनि मैले दिइनँ।
अँ।
त्यसपछि डाइरेक्ट होटलमा कल गर्छु भन्नुभयो। अनि डर त लाग्छ नि त होइन, काम गर्ने ठाउँमा त्यसरी कल आयो भने त निकाल्देला भनेर जबरजस्ती नम्बर दिनु पऱ्यो।
अँ। अँ।
नम्बर दिएँ। अनि त्यहीँ नजिकै अब त्यसपछि एक दुईचोटि भेटघाट पनि भयो। भेटघाट भएर राम्रै कुरा पनि भयो। अब ठिकै हुनुहुन्थ्यो अब सुरु सुरुमा। अनि पछि चाहिँ अनि ल अब ठिकै छ त्यसो भए, अब उहाँले पनि कमिटमेन्ट गर्नुभयो, अब मैले पनि ठिक छ भनेर कमिट गरेँ। अनि एक वर्षपछि ल अब चाहिँ बिहा गर्नुपर्छ भनेर बिहा स्या गऱ्यौँ।
अनि
अनि त्यसपछि के भयो भन्दाखेरि बिहा गरेको लगभग 2 वर्षपछि चाहिँ हाम्रो कुराहरू मिल्न थालेन।
भने त त्यतिखेर चाहिँ तपाईँहरू पोखरामै हुनुहुन्थ्यो सँगै?
पोखरामा उहाँको घरै पोखरा, उहाँको घरै पोखरा लेक साइड।
त्यो बिहे गरेपछि चाहिँ तपाईँ कन्टिन्यू काम पनि जब पनि गरिरहनु भएको थियो?
गरेँ, कन्टिन्यू गरेँ, कन्टिन्यू भइरहेको थियो।
अँ, कन्टिन्यू भइरहेको थियो त्यो कुराहरू? अँ।
मैले त्यो एउटा होटलमा काम गर्दै थिएँ, त्यसपछि त्यहाँबाट छोडेर म यो अर्को होटलमा सिफ्ट हुँदाखेरि जुन यो स्विस इन्टरनेसनल थियो त्यहाँनिर सिफ्ट हुँदा चाहिँ बल्ल त्यसपछि हामीले चाहिँ बिहे गऱ्यौँ। बिहे ठुलै गरेको, ठुलै गरेको, दमादमै गरेको। अनि कन्टिन्यू गरेँ मैले काम पनि, काम कन्टिन्यू गरेँ। कति कुराहरू चाहिँ कस्तो हुन्छ भने माया सुरुको बेला चाहिँ माया नै सबै थोक हो भनेर बुझिन्छ होइन, त्यो चाहिँ अब प्यार अन्धा होता है भने जस्तो हो। तर पछि पछि चाहिँ जुन प्र्याक्टिकल लाइफमा हुँदै गएपछि चाहिँ मायाले मात्रै चाहिँ पुग्दैन, मायाले मात्रै चाहिँ पुग्दै पुग्दैन, कति कुरा मिल्दैन। अनि फेरि अब मेन लेक साइड भनेको हजुरलाई थाहा छँदैछ, restaurant bar like 24 hour open हुन्छ। अनि त्यही हो, अब म जस्तै अब बिहान 6 बजे उठेर बेलुका 11-12 बजीसम्म होटलमा काम गर्नुपर्ने हुन्छ। त्यो कुराहरू मिलेन क्या, अलिकति हाम्रो दिनचर्या मिलेन।
तर यस्तो नि त, तपाईँहरू सुरुमा अब त्यत्रो ल पर्दाखेरि बिहे गर्नुभन्दा अगाडि सबै कुरा त उहाँलाई पनि थाहा थियो होला नि त, यसरी गर्छु यो गर्छु, तपाईँले पनि सबै कुरा भएको थिएन?
थाहा थियो, थाहा छ, मलाई पनि उसको बारेमा थाहा छ होइन, अनि त्यसपछि उसलाई पनि मेरो बारेमा थाहा छ। तर थाहा हुँदा हुँदा पनि कन्फ्लिक्ट भयो कि कम्प्रोमाइज हुने भन्ने कुरा चाहिँ वान साइड मात्रै कम्प्रोमाइज हुँदैन नि त, वान साइड मात्रै कम्प्रोमाइज हुँदैन।
कसरी?
म कस्तो भन्ने अब हुन त फेरि दुवैजना यो टुरिज्म फिल्डको भएपछि अलिकति माइन्ड त यो ब्रड हुनुपर्ने हो। अनि त्यही माथि अब लेक साइडमा मान्छेहरू अब जस्तै रेस्टुरेन्ट हरेक घर घरसँगै छ, साथीभाइहरू त्यही रेस्टुरेन्ट फिल्डकै भइसकेपछि खाने हुन्छ होइन।
छ।
त्यही हो नि, साथीभाइ भएपछि अब त्यो नर्मल लाइफ हो, मैले पनि ब्लेम गर्न मिल्दैन किनभने दिनचर्या त्यस्तै भयो कि। बेलुका अब हजुरको साथीभाइसँग भए चाहिँ खाइन्छ पिइन्छ, घर लेट नाइट आइन्छ, मर्निङमै आइन्छ, त्यो कुरा त कन्फ्लिक्ट भयो नि त। मेरोमा त त्यस्तो फेरि मिल्दैन नि त। अनि अब म चाहिँ फेरि काम गरेर आउनु पऱ्यो, दिनभरि काम गरेर आइन्छ म। अनि बेलुका अब मान्छे जसलाई मैले मेरो सबै कुरा भनेर म गइसकेको छु, उसलाई मैले घरमा नदेखेपछि, बिहानभरिसम्म नि घर नआएपछि त्यो त मिलेन नि त कुरा। अनि त्यही कारणले पनि हो, धेरै कुराहरू छ, सानसानो कुराहरू यताउता उता। अब ठिकै छ, अब उहाँको आफ्नो आफ्नो हिसाबमा उहाँ राइट हुनुहुन्छ होला, म मेरो हिसाबमा राइट छु। कति कुराले चाहिँ अब अनम्याच भएर अब हामी चाहिँ छुट्टिन पऱ्यो।
अनि केही कुरा अब यत्रो तपाईँहरू यत्रो लभ गरेर बिहे गर्नुभएको होइन, अनि दुईजनामा अब कहिले कहिले अब हुन्छ नि डिस्कसन भएन कि ल होइन केही कुरा कम्प्रोमाइज गरौँ, केही कुरालाई सेक्रिफाइस गरौँ होइन, या तिमीले गर्ने कुरा तिमीले गर या मैले गर्ने कुरा म गर्छु, तर let's go होइन, अब त्यो कुरालाई लैजाऊँ, यत्रो यत्रो बिहे भन्ने कुरा होइन, अब बारम्बार गरिराख्ने कुरा पनि त होइन।
हो त्यही त नि,
अनि जीवनसाथी भनेको अब एकपल्ट त्यत्रो तपाईँहरू लभ परेर गरेको मान्छे, त्यति कुराहरू भएन तपाईँहरू सँगै जाउँ ल, तिमी पनि त्यहाँको केही कुरा तिमी पनि छोडिदेऊ होइन, म पनि मेरो कुरा छोडिदिन्छु भनेर कहिले तपाईँहरू त्यो सल्लाह गर्नु भने यत्रो ठुलो डिसिजन गर्नुभन्दा अगाडि?
भयो नि, कतिचोटि भयो, कतिचोटि यस्तो कुराहरू त ल यसो गरौँ यसरी यसरी भन्यो, भोलिपल्ट त्यस्तै एक महिना ठिक हुन्छ, राम्रो हुन्छ, फेरि अर्को दिन त्यस्तै। अनि त्यो कन्टिन्युस भयो क्या। जस्तै अब मैले केही
मेन कुरा चाहिँ के के कुरामा कन्फ्लिक्ट भएको खास चाहिँ?
एक त उहाँको अलिकति यो ड्रिङ्किङ गर्ने बानी नराम्रो, अनि अर्को भनेको चाहिँ अब म फेरि अलिकति त्यस्तै छु, मलाई अलिकति भन्नु त सबैजनाले भन्छ अलिकति घमण्डी छ भनेर होइन, तर म के कुरामा छु त नि त्यो पनि म्याटर गर्छ नि त। अनि साथीभाइहरू सबैको हुन्छ, जाऊ यता गर खाऊ, तर टाइम अनुसारले हुन्छ नि त, हरेक आफ्नो लिमिट हुन्छ नि त। म पनि कतै जान्छु भने मैले पनि त्यो एउटा सोचेर गएको हुन्छु नि त, त्यो चाहिँ भएन कि, मतलब छरिया जस्तो भयो कि। अनि मलाई चाहिँ के भयो भने त्यो कुराले मलाई मेरो काममा पनि एफेक्ट गर्यो नि त, मलाई मेरो काममा एफेक्ट गर्यो। मलाई टेन्सन भएपछि अब त्यही त हो, खानाहरू रुच्दैन हेर्नु, टेन्सन भएपछि केही गर्न मिल्दैन। त्यो कुराले चाहिँ मलाई के फिल भयो भने मैले मेरो लाइफ चाहिँ यतिकै बर्बाद गरिरहेको छु जस्तो फिल भयो। त्यो बिचमा स्ट्रगल धेरै धेरै नै थियो। अनि हामीले होइन कुरा पनि गरेको, कुरा गरेर यसो यसो गरौँ भने, तर मिलेन, अझ पनि मिलेन। कुरा गर्दा गर्दै पनि सेम कुरा यदि रिपिट भएको भइ हुन्छ भने एकचोटि होला, दुईचोटि होला, ल तिनचोटिसम्म नि होला। हजुरको 4 वर्षमा it's like 4000 times भनेको त मैले त कम्प्रोमाइज गरेरै बसेको हो नि त। खास त्यो 4 वर्ष पनि मैले कम्प्रोमाइज गरेरै बसेको, नभए मैले एक वर्षमै छोडेर हिँड्ने मान्छे हो म। एक वर्षमै म छोडेर हिँड्ने मान्छे हो, मैले माइन्डसेट गरेको मान्छे हो, म कम्प्रोमाइज गरेर मैले 4 वर्ष बसेको। अनि त्यो कस्तो हुन्छ नि, अब त्यो कुरा नमिलिसकेपछि हजुरको बिस्तारै त्यो माया घट्दै जान्छ कि। अब माया नै घट्दै गएपछि त झन् कुरै भएन नि, बस्ने कुरै भएन नि। अनि सपोर्ट नमिलेपछि अब काममा सपोर्ट मिलेन भने नि गाह्रो हुन्छ हेर्नु। अनि अर्को कुरा भनेको चाहिँ अब आँखा लाउने भन्छ नि, शङ्का गर्ने बानी पनि नराम्रो। अब हुनु त उल्टो भयो कि, अब म दिनभरि घर बसेर उहाँले मलाई शङ्का गर्न जायज थियो हेर्नु। अब म दिनभरि कामबाट गएर थकाइ भएर घर आएर खाना बनाएर खाएर बस्ने मान्छेलाई शङ्का गर्दा त त्यो त झन् मिल्दै मिल्दैन।
अनि उहाँ पनि त काम चाहिँ गर्नुहुन्थ्यो नि होइन?
प्याराग्लाइडिङ हो उहाँहरूको त, त्यो त एउटा दुइटा फ्लाइट हुन्छ, मर्निङको टाइम हो गयो। अब त्यो बुकिङहरू आयो भने त फ्लाइट बिहान जाने हो। जस्तो हाम्रो जस्तो त अब अरूको, हामी त अरूको जब गरेर हुन्छौँ नि त, हामी त 24 आवर दिमाग त्यहाँ दिनुपर्ने हुन्छ। त्यसमा पनि अब आफ्नो आफ्नो लाइफ रिस्क हुन्छ, आफ्नो काम आफूलाई चाहिँ हो। तर उहाँहरूको चाहिँ बिहान लगभग 2-3 बजेसम्म फ्री भइसक्नुहुन्छ, सकिन्छ, त्यसपछि फ्री।
सक्यो। एउटा यस्तो कुरा पनि हो, कहिलेकाहीँ अब भन्छ नि हामी हाम्रो नेपाल अलिकति छोरी मान्छे चाहिँ काम गरेर अलिकति कमाएर चाहिँ त्यो कुरा अलिकति त्यो अलिकति एडजिट हुन्छ भनेर भन्छ नि, त्यो कुरा भएर त होइन नि, त्यस्तो केही त्यस्तो त्यो केही कुराहरू त त्यस्तो त्यो आएकोहरू त्यो तपाईँहरूको लाइफमा
होइन, त्यस्तो त्यो कुराले त केही आएकै होइन,
है? उहाँले कहिले भन्नुभयो तपाईँलाई ओके तिमी काम छोड म गर्छु भनेर, कहिले त्यो कुराहरू पनि आयो?
त्यस्तो आउँदै आएन।
आउँदैन।
किनभने पैसा दुवैजनाले कमाउनु पर्छ भन्ने दुईजनाको माइन्डसेट थियो।
ए
अनि एकजनाले मात्र कमाए, किनभने यस्तो त्यो कहिलेकाहीँ चाहिँ भन्नुभएको जस्तो लाग्छ, तर यस्तो हुन्छ, घर छ भन्दैमा, जग्गा जमिन छ भन्दैमा डेली युजको लागि त काम छैन नि त। त्यसको लागि त हामी केही न केहीमा इङ्गेज त हुनैपर्छ।
गर्नु।
प्लस अब पोखरामा बसेका छौँ, त्यही माथि यो पर्सनल एक्सपेन्सेसहरू त्यस्तै हुन्छ होइन, घरको एक्सपेन्सेसहरू त्यस्तै हुन्छ। अब मैले फुल नगरे पनि 50-50 त गरिरहेको थिएँ नि त। अब त्यो सपोर्ट त दुवैजनाले गरिरहेछ, त्यो कारणले चाहिँ काम नगर चाहिँ भन्नु भएन, काम गर, गर्नुपर्छ, नभए गाह्रो हुन्छ चाहिँ भन्नुहुन्थ्यो। तर पनि म चाहिँ फेरि कस्तो भने मलाई कसैले अब काम नगर भनेर म त्यस्तो त बस्न सक्दिनँ नि त, किनभने मैले त मेरो एउटा लाइफमा त एउटा एम बोकेर हिँडेको छु नि त। मैले फ्यामिली पनि सँगै लान्छु, मैले मेरो काम पनि सँगै लान्छु भनेर हिँडेको मान्छे हो खास म। जस्ट सपोर्ट नपुगेर फ्यामिलीलाई चाहिँ मैले कन्टिन्यू लान सकिनँ, मैले मेरो लस फ्यामिलीलाई चाहिँ।
ए, यत्रो हुनुभयो तपाईँ एउटा लभ परेर बिहे गर्नुभएको होइन, अनि लाइफमा हुन्छ नि यो लभ म्यारिज या एरेन्ज म्यारिज, त्यस्तो के भिन्नता लाग्यो त तपाईँलाई? त्यस्तो के त्यो एउटा लभ म्यारेज गरेको चाहिँ कन्टिन्यू हुँदो रहेछ या एरेन्ज म्यारेज गरेको कन्टिन्यू हुँदो रहेछ, के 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 जस्तो लाग्यो तपाईँको जीवनमा?
होइन, दुइटै बराबरै हो हजुरको। अब हामीले सुनिरहेछौँ, कति देखि पनि रहेछौँ, कतिको लभ म्यारेज हेर्नुहोस् कति राम्रो भएर बुढेसकालसम्म नै छ, कतिको एरेन्ज म्यारेज पनि राम्रो भएर लङ टर्म नै छ भने अब कसैको लभ म्यारेज पनि हजुरको ब्रेक भइरहेछ भने एरेन्ज म्यारेज पनि त्यस्तै भइरहेछ नि। अब न्युजतिर देखिन्छ नि त, एरेन्ज म्यारेज गरेको छ भने त्यो न्युजहरू आउँछ, एरेन्ज म्यारेज गर्यो 1-2 महिनापछि अझ यो सुसाइड केस, अझ यो मर्डर केसहरू त झन् हामीले यस्तै यस्तै भर्खर पनि रिसेन्टली पनि नेपालमा सुनेको। त्यो कारणले चाहिँ दुइटै सेम हो, जस्ट मान्छे चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, पार्टनर्स चाहिँ एकअर्कामा एउटा स्पेस चाहिन्छ दुवैजनालाई, दुइटै पार्टनरलाई स्पेस पनि चाहिन्छ, तर त्यो स्पेस चाहिँ एकअर्काले ट्रस्ट गर्ने हुनु पऱ्यो, एउटा लिमिट हुनु पऱ्यो, एउटा बाउन्ड्रिज हुनु पऱ्यो, अनि सपोर्ट त चाहिन्छ नै चाहिन्छ झन्।
तपाईँहरूको यत्रो अब जस्तो म्यारिज लाइफै तपाईँहरूको टुट्यो होइन, अनि यो यत्रो ठुलो हुँदाखेरि अफकोर्स मान्छेलाई इफेक्ट परिहाल्छ होइन, तपाईँलाई कस्तो त्यो हुन्छ नि यत्रो तपाईँहरूसँगै अब हिँड्ने भनेर सबै कुरा सोचेर तपाईँ बिहे गर्नुभएको, त्यो कुरा टुट्दाखेरि कस्तो लाग्यो तपाईँ?
त्यो त अब त्यो सबैभन्दा ठुलो चोटै हो नि, जे भए पनि। अब अहिले छैन, तर आफूले सबैभन्दा बढी माया गरेको मान्छेलाई बिहा गरेर ल सँगै हिँड्छु भनेर हिँडिसकेपछि अब एउटा पोइन्ट आएर अब कन्टिन्यू गर्न नसक्दाखेरि त हार्ट ब्रेक त भइ नै हाल्छ। त्यो थियो एउटा मोमेन्ट कस्तो पनि थियो भने चाहिँ खाना नरुच्ने, त्यो रुममा सुतेको सुतै गर्ने, यो मेरो अझ फ्यामिलीलाई थाहा छैन, मेरो बाबा मम्मीलाई। म बाबा मम्मीको अगाडि चाहिँ कहिले पनि मेरो दुःखहरू, मलाई यस्तो भएछ यस्तो यस्तो म कहिले पनि भन्ने गरेको थिएन, किनभने त्यो कारणले बिचरा उहाँहरूलाई टेन्सन हुन्छ नि त। अनि त्यही भएर चाहिँ म सधैँ हाँसेरै हिँड्ने हो, त्यो गर्थेँ। एउटा टाइममा चाहिँ म डिप्रेसन जस्तोमा नि गइसकेको थिएँ कि लगभग 1 मन्थ, हजुरको केही पनि नरुच्ने, टेन्सन मात्रै हुने, रुन मात्रै मन लाग्ने हुन्छ नि, यस्तो नै भइसकेको थियो। 1 महिना लगभग म भनौँ न आफूले आफूलाई थुनेरै राखेँ। अनि त्यसपछि चाहिँ अब यसरी चाहिँ हुँदैन, you need to move on भनेर त्यसपछि मैले ल अब जे हुनु छ भयो, जे जे हार्टब्रेक जति हुनु छ भयो, अब त्यसरी चाहिँ लाइफ चल्दैन भनेपछि चाहिँ अनि मैले चाहिँ आफूले आफूलाई माथि निकालेँ फेरि।
कतिको गाह्रो अब हुन्छ नि त्यत्रो त्यो डिसिजन लिनु कति गाह्रो भयो त्यो टाइममा अलिकति हुन्छ नि, अब एउटा त्यत्रो गरेर 4 वर्ष बिताएको मान्छे छोडौँ भन्दा अलिकति हुन्छ नि, अब मलाई त त्यो सोच्दा पनि अब अलिकति हुन्छ नि कसरी हुन्छ यो कुरा भन्ने लाग्छ होइन, तर त्यो मोमेन्टमा तपाईँलाई चाहिँ कस्तो कति गाह्रो भयो त्यो एउटा डिसिजन लिनु, त्यो ल ओके अब चाहिँ सेपरेट हौँ भनेर हुन्छ नि, त्यो डिसिजन लिनु कति गाह्रो भयो?
धेरै नै गाह्रो भयो। तर यस्तो हुँदो रहेछ, जुन त्यो आफूले पेन भनौँ या टर्चर भनौँ या त आफूले भोगेको छु नि त, त्यो मैले भोगेको छु नि त, त्यो सम्झिन्थेँ मैले। यदि मलाई त्यस्तोवाला फिलिङ आयो भने मैले चाहिँ त्यो सम्झिन्थेँ, मलाई यस्तो भएको थियो है, म यस्तो सहेर बसेको थिएँ, म खास यस्तो मान्छे हो, म कहाँ पुग्नुपर्ने मान्छे हो, मैले यस्तो सहेर मैले जसलाई माया गर्यो उसले मलाई यस्तो गर्यो भनेर त्यो सम्झेपछि चाहिँ मलाई अलिकति हेल्पफुल हुन्थ्यो कि त्यो अगाडि बढ्नलाई।
अगाडि बढ्नलाई।
गाह्रो त गाह्रो हुन्छ नि, अब हजुरको जस्तै त्यो घरबाट निस्केर जाने बेलामा कति गाह्रो भएको थियो होला। त्यो जुन घरमा आफू बसेँ 4 वर्ष होइन, मेरो स्टिल सामान सबै त्यहीँ छ। मैले त्यो सामान नलिएको कारणै गएर सामान म यत्तिकै, मैले सिर्फ एउटा मेरो पासपोर्ट र ब्याग बोकेर हिँडेको मान्छे हो, अलिकति लुगासुगा नागरिकताहरू, त्यो ब्याग, ल्यापटप, त्यो एउटा ब्याग मात्रै क्यारी गरेर म घरबाट निस्केको। अब चाहिँ म सक्दिनँ भनेर मैले मेरो घरमा फोन गरेर मम्मी बाबालाई, मलाई घर बोलाउनु, अब चाहिँ म सक्दिनँ यहाँ बस्नलाई भनेपछि मेरो घरबाट कल गरेपछि बल्ल उताबाट मलाई जान दिनुभएको। म त्यसरी जब त्यो ढोका बाहिर निस्केँ नि, खुट्टा निकाल्दाखेरि मैले रङ डिसिजन लिन्छु कि राइट डिसिजन लिन्छु कि भनेर त्यो दिमागमा आउँथ्यो कि। अनि अफकोर्स त्यो मुटु त यतिचोटि त्यो छिया छिया त्यो हुन्छ नि, के भन्ने त्यसलाई अब बयान पनि गर्न सक्दैन, त्यो एउटा पेन हुन्छ नि भित्र, होइन फेरि फिर्तै जाउँ कि त्यो आउँथ्यो कि, सहनै नसक्ने हो कि त्यो। अनि पछि अब त्यो मोमेन्टमा त्यसरी निस्केर जाँदा त मलाई त्यस्तो साह्रो गाह्रो भयो। अब म झन् मेरो सामानै निकाल्न त कहाँ जान्छु त होइन, सामान मेरो त सबै कुरा त्यहीँ छ नि त, सबै होल सामान त्यहाँ छ मेरो। अनि मैले सोचेँ मलाई मेरो सामान चाहिँदैन, किनभने त्यो फेरि त्यो लिन जाँदाखेरि फेरि अर्को दुःख हुन्छ, फेरि त्यो कुरा त याद आउँछ, किनभने त्यो घरमा बसेको छु म, मोमेन्ट बिताएको छु। अनि त्यही भएर चाहिँ म त्यो पीडा हुन्छ भनेर नि म सामान लिन नगएको।
अनि तपाईँ यो अब छोडिदिएपछि हुन्छ नि, जब बाबा मम्मीलाई थाहा भयो, उहाँहरूले चाहिँ कस्तो रियाक्सन गर्नुभयो?
उहाँहरूलाई पहिलाबाट अलिअलि हिन्ट त थाहा थियो छोरीको चाहिँ ठिक छैन भनेर, मैले भन्नु मात्रै नभनेको, तर मेरो बाबाले बुझिसक्नुभएको थियो, बाबा मम्मीले लगभग बुझिसक्नु भएको थियो, किनभने म आउने जाने गरिरहन्थेँ नि त, काठमाडौँ आउने जाने गर्थेँ। अनि त्यसपछि मेरो चाहिँ प्रायः यो इन्डियातिर यताउता यो ट्रेड फेयरहरूतिर जानुपर्ने हुन्थ्यो। मैले चाहिँ आफूले आफूलाई त्यो कुरामा बिजी राख्थेँ कि मलाई चाहिँ यताको कुराले चाहिँ मलाई केही पनि इफेक्ट नपरोस् भनेर। अनि जस बाबा मम्मीले चाहिँ गेस गरिसक्नु भएको थियो, अनि मैले पनि हिन्ट दिइसकेको थिएँ उहाँहरूलाई, यस्तो यस्तो छ अब ठिक छैन भनेर। अनि त्योभन्दा अगाडि बिचमा पनि मेरो जुन उता लज हुनुहुन्थ्यो, जो एक्स लजहरू, उहाँहरू मेरो घरमै आएर मलाई चाहिँ लिन आउनुभएको थियो कि, धेरैचोटि भइसकेको थियो कि म चाहिँ घर आउने जाने घर आउने जाने भइसकेको थियो। अनि सो मेरो फ्यामिलीलाई चाहिँ लगभग बुझिसक्नु भएको थियो। अनि उहाँहरूले चाहिँ अब मेरो खुसी चाहिँ सबैभन्दा ठुलो कुरा हो, अरूले म्याटर गर्दैन, सोसाइटीले म्याटर गर्दैन। मलाई कहिले पनि सोसाइटीले चाहिँ मेरो बारेमा यस्तो सोच्छ है भनेर मलाई त्यो टेन्सनै हुँदैन।
होइन, कति कुरा त यस्तो पनि हो, अब कति कुरा सम्हाल्न सक्ने कुरालाई सम्हाल्ने हो, तर जुन कुरालाई अब होइन त्यसलाई मिल्दा पनि मिल्दैन भने अब दुईजना त्यो एउटा हुन्छ नि एकअर्कालाई निसासिएर दबिएर बस्नुभन्दा त होइन, एउटा त्यत्रो लामो जिन्दगी त्यसरी बस्नुभन्दा त होइन दुईजना कम्प्रोमाइज छ कि हुँदै हुँदैन नै भने त त्यो डिभोर्स गर्दा पनि आएको त्यो नराम्रै हो भन्ने चाहिँ होइन।
हो। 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 हो।
होइन, तपाईँ दिनदिनै मर्नुभन्दा त बरु होइन बरु ठिक छ, त्यो डिभोर्स हुनु एउटा त्यो पापै त्यो क्राइमै त होइन होइन, तपाईँहरूको मन मिलेन ठिक छ, होइन कति कुरा कम्प्रोमाइज गर्ने कुराहरू तपाईँहरूले गर्नुभयो, तर हुँदै हुँदैन भने त होइन त्यसमा जबरजस्ती गरेर पनि त हुँदैन नि त, आफूले आफूलाई दिनदिनै मार्ने पनि त भएन नि त होइन र।
हो नि। हो। हो। त्योभन्दा त डिभोर्स is अब कति हामीले सुनिन्छ नि सोसियल मिडियातिर होइन, एउटा छोरी मर्नुको सट्टा घर फर्केर आएको राम्रो हो भनेर कति छ नि त। त्यही भएर मेरो बाबा मम्मीलाई चाहिँ म घर आएर खुसी भएर बसेको चाहिँ त्यो फिल हुन्थ्यो कि उहाँहरूलाई बसोस् भनेर, किनभने उहाँले देखिरहनु भएको थियो कि त्यो मैले भन्न नसकेको चाहिँ हो। एकचोटि रोएँ मैले बाबा मम्मीको अगाडि, बेसरी नै रोएँ म। त्योभन्दा अगाडि म रोएको पनि थिएन हेर्नु, त्यसपछि म रोएको पनि छैन। एकचोटि चाहिँ मैले भनेँ घरमा बाबालाई यस्तो यस्तो छ, यस्तो यस्तो हो, यस्तो यस्तो भएको भनेर सबै भनेपछि चाहिँ अनि ल अब के ठिक लाग्छ मलाई, के ठिक लाग्छ त्यो गर, तिमीलाई के ठिक लाग्छ, के गर्दाखेरि लाइफमा ठिक हुन्छ त्यो सोचेर गर आफै भनिसकेपछि चाहिँ अनि मैले अब मेरो फ्यामिली सपोर्टमा हुनुभयो नि त, त्यो भइसकेपछि मलाई अझ झन् धेरै सजिलो भयो। अरू त अब सोसाइटीको त खासै फरक पर्दैन।
अनि तपाईँ त्यो छोडिसकेपछि कति वर्ष भयो छोडेको अहिले?
अहिले यो अब एक वर्ष हुन्छ, एक वर्ष पुग्नै आँट्यो।
ए कहिले बोल्नुभएको छ कहिले त्यसपछि तपाईँहरू?
बोल्ने भन्दा नि हाम्रो किनभने त्यो अझै टुङ्गेको छैन नि त, त्यो कारणले उता चाहिँ होप स्टिल होपमा चाहिँ म जानु पर्यो, म आइदिन्छ, तर छैन अब त मेरो त अब जिरो भएको छ मेरो मुटु त उताको लागि।
ए
मैले त सबैमा ब्लक छ नि त, सबैमा ब्लक गरेर राखेको छु मैले, मेरो फोनमा, मेरो सोसियल मिडियाको हरेक कुरामा, नम्बरदेखि लिएर सबै मैले सबैलाई ब्लक गरिदिएछु फ्यामिलीलाई नै।
यत्रो कुरा भयो होइन, अनि तपाईँको विचारमा चाहिँ माया भन्ने चाहिँ के हो जस्तो लाग्छ?
अब चाहिँ पहिला चाहिँ जुन त्यो एउटा लभको स्टेजमा थिएँ उसँगै बिताउँछु है भन्दा माया भन्ने कुरा चाहिँ मेरो सबै कुरा चाहिँ ऊ नै हो जस्तो फिल हुन्थ्यो भने अब चाहिँ आएर माया भन्ने चाहिँ सिर्फ मायाले मात्र पुग्दैन। अब माया भनेको चाहिँ आफूले आफूलाई पहिला गर्नुपर्छ। आफूले आफूलाई माया गर्नु भनेको चाहिँ जस्तै अब आफूले आफूलाई माया गरिसकेपछि अरू कुरामा हजुरको दिमाग जाने भएन नि त।
त्यतिखेर मैले मलाई माया गरेको होइन, मैले अरूलाई माया गरेको थिएँ, अरूलाई मैले माया गरेको थिएँ। अब चाहिँ मैले माया भनेको चाहिँ सेल्फ, अब चाहिँ आफूले आफूलाई कसरी स्ट्रङ बनाउने, आफूले आफूलाई कसरी सक्सेसमा लाने, त्यही त हो नि, करियर वाइज हेर्नु पऱ्यो। बाँकी कुरा भनेको सबै टेम्पोररी। अनि फ्यामिली त अब सधैँ हुँदै हुन्छ, फ्यामिली भनेको चिज त पर्मानेन्ट नै हुनुहुन्छ। साथीभाइ पनि त्यति साह्रो धेरै छैन मेरो, 3-4 जना छन्, उनीहरू भनेको लङ टर्मवाला साथीहरू भयो।
अनि जिन्दगीमा हुन्छ नि धेरै रुनु भएको छ कहिले कुनै कुराले हर्ट भएर?
त्यस्तो रुको भनेको अब लिन त 3-4 चोटि रुइया छ, त्यही कारणले पनि मेरो लाइफ देखेर चाहिँ होइन, मैले चाहिँ यस्तो स्ट्रगल अब हुन्छ नि त, अब आफूले यति धेरै माया गरेको मान्छेसँग अब यस्तो भयो भनेर मैले रोको, एकदमै रोको भनेको मैले त्यही मेरो बाबा मम्मीको अगाडि रोको। नर्मली देख्नु भएको थिएन कि उहाँहरूले, म रोकै देख्नु भएको थिएन। यो सधैँ यस्तै हो, यो उडिरहन्छ, यसले आफ्नो जेसुकै भयो भने भन्दैन भन्ने हुन्छ नि त। एकदम चिल पारामा छ मेरो छोरी। त्यो मैले किनभने म आफैले पनि बनाएको हो नि त त्यस्तो, मैले आफूले आफूलाई पनि बनाएको, मैले फ्यामिलीको अगाडि पनि मैले त्यस्तो देखाएको हो नि त। तर जुन त्यो मोमेन्ट थियो मेरो, त्यो बिचको मोमेन्ट थियो मेरो लागि 23 र 24 चाहिँ एकदमै नराम्रो टाइम थियो। 2023 र 2024 मलाई त्यो एकदम चित्त दुखेर रोको भनेको मैले मेरो मम्मी ड्याडीको अगाडि रोको। त्यतिखेर चाहिँ सबै कुरा क्लियर गरेर भनेर, अब अरू सानातिना कहिलेकाहीँ त भइरहन्छ, त्यति साह्रो रुई चाहिँ हाल्दिनँ म।
कतिको त्यो एउटा हुन्छ नि मनमा एउटा लागेको कुरालाई एउटा पोख्नु नपाएको हुन्छ नि, पोख्नु नपाएर अनि आफूलाई त्यो कति मान्छेलाई त त्यो जस्तो भन्नु नि तपाईँ रुनु, तपाईँ अरूलाई पोख्नु सक्नुहुन्न, त्यो आफै राख्नुहुन्छ, त्यो कतिको इम्पोर्टेन्ट रहेछ। जस्तो त्यो बेला तपाईँले बा मम्मीलाई रोएर त्यो कुरो सब रुनुभयो होइन, पोख्नुभयो हरेक कुरा, त्यो सबै गुम्सेको कुराहरू पोख्नु भयो नि त, कतिको इम्पोर्टेन्ट रहेछ मान्छेहरू हुन्छ त्यो कुरालाई आफूले आफ्नो दबाएर राख्नु या तपाईँले आफ्नो एउटा एटलिस्ट आफूले एकदम नजिकको मान्छेसँग गएर पोख्नु, एउटा रुनु कतिको इम्पोर्टेन्ट रहेछ त्यो कुरा हुन्छ नि, त्यो कुरालाई एक्सप्रेस गर्नु।
अब यस्तो हो, मेरो मिल्ने साथीहरू पनि छन् एक दुईजना, मैले उनीहरूले मैले भन्दा मेरो लाइफको मैले भन्दा बढी उनीहरूले चिन्ता लिन्छ कि मेरो त्यो चिन्ता लिएको देखेर मलाई भन्न मन लाग्दैन, किनभने डबल लिइदिन्छ कि उनीहरूले झन् चिन्ता। अब मेरो नेपालमै छ, काठमाडौँमा छ एकजना साथी छ, उसलाई मलाई केही भएछ भने उसले चिन्ता लाग्छ उसलाई यसो, मतलब हाम्रो डेली कुरा हुँदैन, केटी साथी नै हो, स्कुलदेखिको साथी हो, डेली कुरा हुँदैन, तर हामी चाहिँ कस्तो भने लङ टर्म हुन्छ नि, दिदीबहिनी जस्तो साथीहरू। म यतिको स्ट्रङ छु कि मैले त्यो कुराहरू नभनेको भएर मेरो साथीहरूले बुझ्छ अनि उनीहरू चिन्ता गरेर बस्छ कि, अनि त्यही भएर म मेरो साथीहरूको अगाडि झन् रुने मन लाग्दैन। अब त्यो
तर कतिको जरुरी छ जस्तो लाग्छ रुनु, मान्छेले आफ्नो त्यो भित्री राखेको कुरालाई पोख्नु?
चाहिन्छ कुनै कुनै स्टेजमा चाहिँ चाहिन्छ। म साथी भइदिएको भए यसरी रुन्थेँ, यसरी यस्तो गर्थेँ होला भनेर, तर कस्तो भने साथीभाइहरूसँग त्यसरी रुँदा पोख्दाखेरि चाहिँ कता कता आफूले आफ्नो विक पोइन्ट भनेको हो कि जस्तो फिल आउँछ क्या। किनभने मेरो एक दुईचोटि परेको छ कि त्यस्तो, एक दुईचोटि चाहिँ त्यस्तो परेपछि चाहिँ मैले त्यति साह्रो त्यस्तो कुराहरू सेयर गर्दिनँ, त्यसलाई चाहिँ उनीहरूले विक पोइन्ट बनाइदिन्छ। अब साथी भनेको एक दुईजना पर्मानेन्ट भए पनि अरू साथीहरू भनेको लङ टर्म हुँदैन नि त, टेम्पोररी हुन्छ। अनि त्यो कुरालाई चाहिँ उनीहरूले विक पोइन्ट बनाइदिएर ए यस्तोको त यस्तो भएको थियो है, यसले त यस्तो भएको रहेछ है भनेर भोलि पर्सि चाहिँ ब्याक बाइट गर्ने चान्स हुन्छ कि। सो त्यो कुरा चाहिँ मलाई खासै दिन मन लाग्दैन। त्यही भएर पनि मेरो कन्टेक्समा चाहिँ कहिलेकाहीँ फिल हुन्छ, तर म चाहिँ I can handle it भनेर छोडिदिन्छु।
कहिलेकाहीँ रुनुहुन्छ, एक्लै रुनुहुन्छ, कहिलेकाहीँ आफू हुन्छ नि रुनुहुन्छ कहिलेकाहीँ?
रुन्छु कहिलेकाहीँ, कहिलेकाहीँ एक्लै राति सुत्ने बेलामा, दिउँसो त अब कामसाम गर्नु परिहाल्यो, राति राति त्यो कुनै कुनै कुरा आउँछ नि त मनमा, यत्तिकै आउँछ, राति रोयो, भोलिपल्ट फेरि अह यसरी हुँदैन, हिजोको कुरा सकियो, फेरि ब्याक टु नर्मल। रुइन्छ। अब मान्छे त हो, हामी मानव जाति त हो, कस्तो कस्तो मान्छे कस्तो कस्तो सिचुएसनमा कसरी बसिरहेको हुन्छ, त्यो आँसु झरेपछि चाहिँ अलिकति मन चाहिँ हल्का हुन्छ।
अनि जिन्दगी हुन्छ नि तपाईँलाई कुनै कुरा एउटा नराम्रो कुरालाई म इरेज गर्न पाएँ, त्यो कुरालाई यत्रो लाइफमा हुन्छ नि यहाँसम्म आएर यो कुरा चाहिँ बेकार मेरो लाइफमा नआएको भइदिए पनि राम्रो हुन्थ्यो होइन भनेर त्यो कुरालाई चाहिँ यदि इरेज गर्नु पाएको भए के कुरालाई चाहिँ इरेज गर्नुहुन्थ्यो, त्यो कुरालाई सम्झिनै चाहनुहुन्न थियो?
त्यस्तो त छैन, किनभने मैले मेरो लाइफमा चाहिँ हरेक कुराहरू चाहिँ एउटा लेसनको पार्टमा सम्झिन्छु। किनभने हजुरको लाइफमा यदि दुःखै परेको छैन भने पछि आउने सुख त त्यो फिल गर्न पाउनुहुन्न नि त। सुखै सुख मात्रै भयो भने त त्यो हुँदैन नि त। सो ठिकै छ, एउटा कुनै नराम्रो कुरा भयो सपोज, त्यो एउटा लेसन थियो लाइफको लागि, त्यसले अझ मलाई स्ट्रङ बनायो। पछि आउने दिनहरूको लागि चाहिँ अझै मलाई चाहिँ वार्निङ भनौँ न, वार्निङ या त अझ मलाई स्ट्रङ त्यसको अब डिसिजन लिन सक्ने चाहिँ बनाउँछ जस्तो लाग्छ, बनायो जस्तो पनि लाग्छ। त्यही भएर त्यस्तो डिलिटै गर्नुपर्ने चाहिँ लाग्दैन, किनभने कति कुराहरू राम्रो हुन्छ, रमाइलो पनि हुन्छ भने कति कुराहरू नराम्रो हुन्छ, त्यो दुइटाले गरेरै लाइफ चलिरहेको हो नि त। त्यस्तो चाहिँ छैन,
अनि यदि तपाईँलाई होइन भगवान्ले ल है तेरो एउटा विस के छ म पुरा गरिदिन्छु भन्यो भने तपाईँको एउटा बिगेस्ट विस के छ त्यस्तो?
त्यस्तो विस त अहिलेसम्म सोचेकै छैन। मलाई सिर्फ मेरो करियरमा चाहिँ मेरो नेम, फेम र सक्सेस नै म्याटर गर्छ अब चाहिँ अहिले आएर। सो मलाई चाहिँ म सिर्फ भगवान्लाई चाहिँ के भन्छु भने त्यो कुरामा त्यो माथि हाईमा पुग्नलाई चाहिँ मलाई अझ स्ट्रङ बनाइदियोस्, अनि मलाई चाहिँ जो सपोर्ट चाहिँ भगवान्ले त्यो एउटा हुन्छ नि आत्मबल चाहिँ स्ट्रङ गरिदिनु भए पुग्छ जस्तो लाग्छ। त्यस्तो जे गर्छु म आफ्नै उसमा गर्छु, आफ्नै सेल्फमै गर्छु जस्तो लाग्छ।
अनि अहिले अब तपाईँ दुबई आउनुभयो, दुबई अहिले हुनुहुन्छ, 6 महिना भयो भन्नुभयो, अब दुबईमा चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म एउटा ट्राभल कम्पनी नै छ, किनभने म चाहिँ अब ट्राभल फिल्डकै भएको भएर मैले जब छोडेर as a freelance travel agent नेपालमै गरेर फेरि आफ्नो एउटा कम्पनी पनि खडा गरेर म यता आएँ। यहाँ पनि खास चाहिँ म खास एक महिनाको लागि मात्र आएको थिएँ भन्ने हो भने मेरो यहाँ रियल इस्टेटको पनि म काम गर्छु, त्यो चाहिँ एज अ साइड भनौँ न, साइड दिनुपर्ने त फुल टाइम नै हो, तर मैले चाहिँ अब ट्राभल पनि सँगसँगै लाने गरेको भएर चाहिँ मेरो दुइटै काम 50-50 छ। रियल इस्टेट पनि 50-50 छ, ट्राभल एजेन्ट पनि, ट्राभललाई त म 100% नै दिन्छु। खास 1 मन्थको लागि मात्र आएको हो। पछि चाहिँ अनि एउटा जुन मेरो सिइओ जो एउटा इन्भेस्टर हुनुहुन्छ, उहाँ चाहिँ म्याडागास्करबाट हुनुहुन्छ। सो उहाँले चाहिँ ल let's open the travel company अनि काम गरौँ मिलेर भन्नु भइसकेपछि चाहिँ ल ठिकै छ, किनभने मेरै फिल्डको हो, मलाई त सजिलै हुन्छ भनेर अहिले चाहिँ म ट्राभल अफिस यहाँ पुरै सेटअप गरेर सकिसक्यो। मेरो रिसेन्टली अस्ति 2 महिना अगाडि चाहिँ सेटअप गरेर अहिले क्लाइन्टहरू आउन पनि सुरु गरिसकेको छ। सो त्यही हो, ट्राभल एजेन्ट, ट्राभल अफिस, हजुरको दुबई प्याकेज, नेपाल प्याकेज अनि अरू आउटबाउन्ड, अरू आउटसाइड the कन्ट्रीहरू पनि म चाहिँ त्यही काम गरिरहेको छु अहिले।
ए अनि त्यो बाहेक अर्को रियल इस्टेटमा भन्नु हो, रियल इस्टेटमा चाहिँ अलिकति सोध्नु मलाई, रियल इस्टेटमा छ नि मान्छेहरूलाई अब दुबई चाहिँ एकदम बुम भइरहेको छ होइन, अनि यहाँनिर इन्भेस्ट या त प्रपर्टी लिनको लागि चाहिँ हुन्छ नि कतिको सेक्योर छ यहाँनिर?
म नेपालमा हुँदाखेरि मलाई यो जुन अब हामीले नेपालमा भन्दा त सिधा सरल भाषा जग्गा दलाली, जग्गा बेच्ने भनिन्छ नि त, अहिलेको पछि आएर अब रियल इस्टेट भयो, ब्रोकर भयो, एजेन्ट भनेर दिनुहुन्छ। त्यो नेपालमा चाहिँ त्यो वर्ड नै मलाई खास मन पर्दैन थियो कि भन्नुपर्दा। अब दलाल भन्छ होइन, अब एउटा रेट खाएर यति पैसा खाएर यस्तो गर्यो, फसायो भन्ने कुराहरू सुनिरहेको भएर खास त्यो मलाई चाहिँ मन पर्दैन थियो। हुन त मलाई जे जे कुरा मन पर्दैन, म अहिले आएर त्यही त्यही फिल्डमा परिरहेको छु कि।
त्यही
अनि पछि म दुबई आएँ, अनि मलाई एकजनाले चाहिँ डाइरेक्टरले नै एप्रोच गर्नुभयो, ओके we are doing this भनेपछि मलाई नि इन्ट्रेस्ट लाग्यो के रहेछ त नि दुबईको प्रपर्टी भनेर। मैले पहिला आउनु बेलामा यहाँ सेटल हुनुभन्दा अगाडि नै म आउँदाखेरि नै मैले अफिस जाने, बुझ्ने, अनि दुबईको बारेमा बुझेँ, दुबईको मार्केट बुझेँ। हजुरको अहिले जुन यो दुबईमा चाहिँ क्यासिनो आउँदैछ नि रसल खैमामा, मेन भनेको मेरो टार्गेट भनेको चाहिँ क्यासिनो, क्यासिनो वरिपरिको चाहिँ प्रपर्टी जुन चाहिँ रसल खैमामा छ।
ल
अब यता दुबई त हजुरको सदाबहारै हो भनेपछि अबको नेक्स्ट भनेको रसल खैमा चाहिँ बुम हुनेवाला छ नि त। सो त्यो कारणले चाहिँ म डाइरेक्टरसँग मेरो कुराहरू भयो, सो मलाई नै इन्ट्रेस्ट पनि लाग्यो। अनि मैले यहाँको कुराहरू लगभग स्टडी गरेर अलिकति ट्रेनिङ सेनिङ लिएपछि म ब्याक टु नेपाल गएर त्यहाँ भएको जो इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरूलाई एप्रोच गरेँ कि दुबईमा हजुरले इन्भेस्ट गर्नुभयो भने चाहिँ धेरै राम्रो छ भनेर। त्यसको मतलब यस्तो होइन कि नेपालको घर जग्गा बेचेर दुबईमा इन्भेस्ट गर्ने, त्यो चाहिँ होइन है। अब किनभने हामी इभन म पनि यदि मैले घर बनाएँ भने मेरो फ्यामिलीको लागि, मेरो सेक्योरको लागि त मैले एउटा फ्यामिली बस्नलाई त म नेपालमै बनाउँछु नि त। यहाँ कतिजनाको मार्केटिङहरू पनि फेरि गलत छ कि गलत भइरहेछ। आफ्नो फ्यामिली राख्नलाई घर राख्ने हो, घर बनाउने हो।
त्यो बाहेक यदि हजुरको पैसा छ जुन इन्भेस्ट गर्न चाहनुहुन्छ, प्रफिटमा लाउनुहुन्छ भने चाहिँ दुबई चाहिँ एकदम बेस्ट भन्छु म। हजुरको अब सब लगभग अब अहिले त सबैजनालाई थाहा भइसकेको छ, ट्याक्स फ्री कन्ट्री हो, हजुरको जति पनि इन्कमको ट्याक्स लाग्दैन। अनि जस्तै मानौँ नेपालमै अब 4-5 करोडको घर लियो भने 25-30 हजार भाडा उठाउन गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। त्यसमाथि हजुरको त्यो डिप्रिसिएसन पनि घट्दै जान्छ, अनि हजुरको मेन्टेनेन्स कस्ट भन, यता भन उता भन, धेरै छ नि त खर्च।
छ।
त इन टर्म्स अफ इन्भेस्टमेन्ट चाहिँ दुबईमा आएर गर्नुभयो भने एक त ट्याक्स फ्री कन्ट्री भयो, त्यही माथि हजुरले केही पनि आएर गर्नै पर्दैन, हरेक कुरा सिस्टममा छ नि त। त्यही 4-5 करोड यदि हजुरले यहाँ लगानी गर्नुभयो भने मन्थली 2-3 लाख त मजाले यहीँ आउँछ, रेन्टल नै आउँछ यहीँ। अब प्रपर्टीको हजुरको एभ्री इयर पनि फेरि बढ्छ होइन, त्यसको एप्रिसिएसन पनि बढ्छ। अब 4-5 करोड भने अर्को पल्ट 6-7 करोड 8 करोड पनि भइरहेको पनि छ, हामीले देखि पनि रहेछौँ। अहिले यो बुर्ज खलिफा अगाडि पहिलाको मान्छेहरूले जुन कोभिड टाइममा 3 मिलियनमा किनेको प्रपर्टी अहिले 30 मिलियन भइरहेछ।
है।
सो त्यो भनेको त अब चाहिँ दुबई जुन बुर्ज खलिफा एरिया साइडतिरको चाहिँ 3को 30 भयो, अब 30को 60 चाहिँ हुँदैन, तर रेन्टल यिल्ड चाहिँ एकदम हाई छ, हजुरको रेन्ट चाहिँ एकदमै हाई छ, रेन्टबाट आउने भयो नि त इन्कम। अबको नेक्स्ट भनेको चाहिँ ठ्याक्क हजुरको दुबई डाउन टाउन छोडेर रसल खैमा जहाँ चाहिँ क्यासिनो बन्दैछ, अबको इन्भेस्टमेन्ट त्यो साइडमा गर्नुभयो भने जुन डाउन टाउनमा भएको छ एप्रिसिएसन, अब त्यो चाहिँ रसल खैमाको प्रपर्टीले चाहिँ अबको नेक्स्ट इयरदेखिबाट चाहिँ गेन हुन थाल्छ। त्यही भएर पनि मैले धेरै मिटिङहरू गरेँ, नेपाल गएर पनि मैले एभ्री डे 2टा मिटिङ गर्थेँ रहेछ यो रियल इस्टेटको लागि। अनि मिटिङहरू गर्ने, त्यसपछि उहाँहरूलाई भन्ने, लगभग सबैजनाले बुझिसक्नु भएको छ। अलिकति चाहिँ अब हाम्रो नेपालबाट पैसा आउन गाह्रो छ नि त, नेपालबाट पैसा आउन गाह्रो भएको भएर नेपाली जो नेपालमा हुनुहुन्छ नेपाली, उहाँहरूलाई चाहिँ अलिकति अब त्यो त लिगल पनि होइन, हुन्डी युज गर्नुहुन्छ है, त्यो लिगल छैन, त्यो भएको भएर चाहिँ अलिकति डर चाहिँ त्यसमा हो।
गाह्रो
अब नेपाल सरकारले कहिले स्वीकृति दिएर कहिले गर्ने, तर नेपाली जो चाहिँ बाहिर हुनुहुन्छ युएसतिर, युकेतिर, हङकङतिर, उहाँहरूले चाहिँ इजिली पेमेन्ट ट्रान्सफर गरेर प्रपर्टी लिइरहनु भएको छ।
गर्न सक्छ।
त्यो चाहिँ इजी छ। तर नेपालको कन्टेक्स्टमा चाहिँ त्यो पेमेन्ट इस्यु भयो कि ट्रान्सफर इस्यु भयो, किन नेपाल गभर्मेन्टले चाहिँ पैसा बाहिर जानलाई सजिलो बनाउनु भएको छैन, नभए त हजुरको दुबईमा त इन्भेस्ट गर्नु त धेरै राम्रो हो।
दिँदैन। हाम्रो कुरा पनि भयो सबै कुरा।
हजुर,
केही कुरा छ मैले अझै सोध्नुपर्ने या मैले छुट्याएको केही छ? तपाईँलाई केही भन्नु मन लागेको छ तपाईँकोबाट हुन्छ नि, त्यस्तो केही छ?
त्यस्तो त यस्तै हो, अब सबैजनाको लाइफ सधैँ अब एउटै त हुँदैन, सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट कथा हुन्छ। अनि अब पेन पनि हजुरको डिफ्रेन्ट, त्यो पेन एउटै होला तर हजुरको ऊ मात्रै फरक हुने त हो नि, पाउने चाहिँ कुन तरिकाबाट पाउने भन्ने कुरा हो। अब दुबई आएको छु, I hope अझै दुबईमा लङ टर्म भएर अझै राम्रो गर्न सक्छु होला जस्तो लाग्छ, सक्छु, हेरौँ अब।
गर्नुहुन्छ। Wish you all the best. राम्रो होस् तपाईँको।
हस्,
तपाईँको एउटा सपना छ त्यो बाबा आमालाई एउटा आफ्नो आफ्नो एउटा घर बनाएर राख्ने, त्यो पुरा होस्,
हो, हजुर
त्यो विस गर्छु म चाहिँ। अब हाम्रो एउटा भाउचर छ, यो चाहिँ हाम्रो काष्ठमण्डपको भाउचर हो हजुरको लागि।
हजुर, हस्, thank you,
अनि यो छ एउटा हाम्रो गफसपको ब्याग तपाईँलाई।
हस्, thank you, thank you दाइ,
ल, thank you so much.
हस्, हजुरले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँको पनि टाइम दिएर आउनुभयो, धन्यवाद त्यसको लागि। ल, धन्यवाद।
Thank you दाइ।